नमस्कार, यहाँहरू सम्पूर्णमा आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। तपाईँहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आज मैले तपाईँहरूसँग माइन्ड पावर अर्थात् स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रको आज हामी 20औं श्रृङ्खलामा आइसकेका छौँ। स्मरण विधिलाई कसरी आफ्नो अङ्कनको अभ्यास गर्ने अथवा स्मरण विधिमा आधारित स्मृति अङ्कनको अभ्यास कसरी गर्ने, ती कुराहरूलाई हामीले आज केही त्यही जो माइन्ड पावर स्मरण शक्ति बढाउने बुक्सबाट नै केही सारांशको रूपमा तपाईँसँग मैले लिएर आएको छु भने आँकडामा याद गर्नको लागि मानसिक छवि बनाउन सकिन्छ। अस्ट्रेलियाको लागि ASSTRAY अस्ट्राइच जो लाई 50 को कोडसँग सम्बन्धित छ। जर्मनीको लागि मेनी जेम्स व्यक्तिगत अर्थ अन अ रक 48 को 47 को कोड र ध्वनि प्रणालीमा जेरो जी ब्रस अमेरिकाको लागि PMS advance advertisement 331 को कोड, देशको नाम अस्ट्रेलिया, निर्यातको राशि 50 करोड, जर्मनी 47,000, अमेरिका 3,21,000। रसायनशास्त्रका आरम्भ तालिकाहरू याद गर्ने तरिका र हामी वर्णार्थ अक्रोयमको नियमद्वारा पदार्थको स्थिति याद गर्न सक्छौँ। आउनुहोस् रसायनशास्त्रका तालिका याद गर्न सिकौँ। तालिका 2 मा क्रम संख्या, रासायनिक पदार्थ, चिन्ह, परमाणु संख्या। 1 मा लिथियम Li3, 2 मा बेरिलियम Be4, 3 मा बोरोन B5, 4 मा कार्बन C6 भयो भने 5 मा नाइट्रोजन 9N7 भयो भने 6 मा अक्सिजन 08, फ्लोरिन F9, 7 मा 9 नि 10 मा। अब सम्झनको लागि सबै चिन्हहरू सामेल गर्दै एउटा वाक्य बनाउनुहोस्। लिबी, लिली, बेरी, बोर भए कार निकालेर बसे, ओहो चरा चाहिँ भुर्र उडे निक्ले। अब शब्दको प्रारम्भिक अक्षर तपाईलाई थाहा हुन्छ। पदार्थको नाम जान्नको लागि तपाईलाई हरेक संकेत मिल्नेछ। वाक्यसँगै हामीलाई तिनका परमाणु संख्या पनि प्राप्त हुन्छ, किनकि वाक्यमा सबै वाक्यहरू एकै क्रममा राखिएको छ। तालिका 3 मा क्रम संख्या, रासायनिक पदार्थ, चिन्ह, परमाणु संख्या। पोटासियम के मा 19, क्याल्सियममा सी 20, स्क्यान्डियममा सी 21, टिटानियममा टिआई 22, भानाडियम बी। तर स्मारक वाक्य यस्तो बनाउन सकिन्छ। पोटालाको स्थान जहाँ तिब्बत छ त्यहाँ तालिका आइभीमा रासायनिक पदार्थ सोडियम एन ए हुँदो रहेछ भने 11, त्यसगरी म्याग्नेसियममा एमजी 12, एल्युमिनियममा एआई एएल भयो 13, सेनिकममा सिआई 14, फोस्फरसमा पी 15, सल्फर एस 16, क्रोमियममा सिआई 17, अर्गनमा एआर 18। स्मारक वाक्य यस्तो बनाउन सकिन्छ। Soda from mango tree eliminate scaly and fussy sulphur and clears. यसरी अलग अलग पदार्थको लागि अलग अलग स्मारक वाक्यहरू प्रयोग गर्न सकिँदो रहेछ भने हामीले विभिन्न महत्त्वपूर्ण कुराहरू यसरी जोडिरहँदाखेरि तपाईहरूसँगको यसरी नै हामी जान सक्छौँ भने हामीले थुप्रै कुराहरू यी स्मरण शक्तिमा हामी पाउन सक्छौँ। प्रत्यक्ष रूपमा किताब नै पढ्यो भने नै बढी अझ स्मरण शक्ति चाहिँ जोडिने भएको हुनाले पदार्थ एवं तिनको परमाणु एवं याद राख्ने विधि। हाइड्रोजन केक, हाइड्रोजन बेलुन एकको PMS cake. कल्पना गर्नुहोस्, एउटा ठुलो र सुन्दर हाइड्रोजन बेलुन जन्मदिनको केकसँग बाँधेको छ। जब केक खत्तम हुन्छ त्यो आकाशमा उड्छ। दुईमा हेलियम सुई हेलेन, दुईको पीएमएस सुई कल्पना गर्नुहोस्। हेलेन नाच्दा नाच्दै आफ्नो घडीको सुई हेर्छिन्। लिथियम बिन लिची, तिनको पीएमएस बिन कल्पना गर्नुहोस्। तपाई स्वादिष्ट चिनी लिची खाँदै हुनुहुन्छ र बिजौला बिनमा भरिरहनु भएको छ। बेरिलियम हार बेरी, चारको पीएमएस हार कल्पना गर्नुहोस्। तपाई बेरी तोडेर आफ्नो गाईको लागि हार बनाउँदै हुनुहुन्छ। बिरान काँच बोरा, पाँचको पीएमएस काँच कल्पना गर्नुहोस्। एक बोरा काटिरहनु भएको छ तर त्यो काँच भएकाले काटिएको छैन। कार्बन चाहिँ बिक्स कार, रिक्सको पीएमएस बिक्स कल्पना गर्नुहोस्। तपाई आफ्नो नयाँ कारलाई चम्काउनको लागि बिक्स लगाउनुहुन्छ। साथमा नाइट्रोजन रात नाटक र सातको पीएमएस रात कल्पना गर्नुहोस्। तपाई एउटा नाटक हेर्दै जानुहुन्छ तर रात परेकोले घरमा तपाईलाई गाली गर्न सक्नुहुन्छ। अक्सिजन लेट उठ एटको पीएमएस लेट कल्पना गर्नुहोस्। तपाई उठमा यात्रा गर्दा लेट भयो। फ्लोराइन 100 फ्लोर 9को पीएमएस 100 कल्पना गर्नुहोस्। तपाई एक भवनको सयौं फ्लोरमा हुनुहुन्छ। 10मा नियम बस नाई 10को पीएमएस बस कल्पना गर्नुहोस्। तपाई यात्रा गरिरहेको बसमा नाईहरू कपाल काट्ने विधिको बारेमा कुरा गरिरहेका छन्। सबै रासायनिक पदार्थहरूको पनि कल्पना गरी यसै विधिमा याद गर्न सकिन्छ। ऐतिहासिक आँकडा, तिथि मिति याद गर्ने विधि। हामी ऐतिहासिक कुराहरूमा याद गर्नको लागि हाम्रो आफ्नो स्मरण शक्ति प्रणालीको प्रयोग गर्न सक्छौँ। उदाहरणार्थ मानव तपाईलाई निम्नलिखित घटनाहरूमा याद गर्नु छ। 1921 गान्धीजीले काङ्ग्रेस पार्टीको नेतृत्व ग्रहण गर्नुभएको थियो भने हामीलाई थाहा छ 21को लागि ध्वनि प्रविधिको विधिको कोड नेट हुन्छ। त्यसैले हामी निम्न अनुसारको मानसिक चित्र बनाउन सक्छौँ। मानसिक चित्र, नेता चुनेपछि गान्धीजी भाषण गर्दै थिए, त्यति बेला अङ्ग्रेजहरूले नेट फ्याँकेर गान्धीजीलाई बन्दी बनाए। 1933 हिटलर जर्मनीको चान्सलर बने। 33को कोड मामा हो। मानसिक चित्र, हिटलर आफ्नो देशको चान्सलर बनेपछि आफ्नो मामालाई सहयोगी बनाएका थिए। 1927मा पहिलो पटक टेलिभिजन प्रसारण भयो। 27को कोड निक हो। मानसिक चित्र, भिडको भिडमा बीचमा उभिएको एउटा अग्लो मान्छे निक गर्दन र टिभी झुन्डाएको छ। मान्छे टिभीको आनन्द लिँदैछन्। यस प्रणालीद्वारा अन्य ऐतिहासिक महत्वका घटनाहरूलाई राख्न सक्नुहुन्छ। शब्द सूची याद गर्ने विधि, शब्दको अर्थ र राख्नको लागि उत्तम विधि मिल्दाजुल्दा र सम्बन्ध बनाउने शब्द खोज्नुहोस् जसमा व्यक्तिगत अर्थ प्रणालीहरू बन्न सकुन्। उदाहरणको लागि शब्द अर्थ र जोड्ने, उल्लङ्घन, नियम तोड्नु, उल्लु। तपाई एक मानसिक चित्र बनाउनुहोस्। रुखमा बसेर एउटा उल्लु काइँयो उल्लङ्घनको पीएमएस कोर्दैछ। कि कर्तव्य मुड दुविधा पर्नु। तपाई एक मानसिक चित्र बनाउनुहोस् जसमा कृष्ण कर्तव्य पालना निपुण किङ कर्तव्य मुडको पीएमएस को अर्जुनलाई गीताको सन्देश दिएका छन्। वर्ण विन्यास, स्लिपिङ्स याद गर्ने विधि, अक्षरमा रेखाङ्कित गर्ने। उदाहरणको लागि स्प्रेड, यसमा गलत स्पेलिङ छ भने स्पेलिङ हो स्पारेट। अब यसलाई यसरी लेख्नुहोस्, SEPARAT। यसलाई 5 पटक लेख्नुहोस् र अलग अलग रङले चिनो लाउनुहोस्। यो आफसे आफ तपाईँको स्मृतिमा अङ्कित हुनेछ, किनकि रङ पनि मनको एउटा भाषा हो। गल्तीमा सुधार गर्ने, उदाहरणको लागि अकोमोडेट, यसमा गलत स्पेलिङ छ, यसलाई केही सही बनाउन यसलाई अलग अलग रङमा लेख्नुहोस्। SCCOMMODAT SCCOMMODAT accommodate. आशीर्वाद, यसको वर्णविन्यास गलत छ, यसलाई यसरी लेख्नुहोस् आशीर्वाद। वर्णविन्यास शिल्पिङ सुधारमा कल्पना शक्तिको प्रयोग गर्नु। सम्भव भएसम्म अलग अलग रङ एवं रूपमा शुद्ध शब्दको मानसिक छवि बनाउनुहोस्। नाम तथा तथ्य याद राख्ने विधि, नामको तुलना अनुसार सजिलै याद हुन्छ, किनकि हाम्रो मस्तिष्कको अनुहारको छवि सजिलै याद गर्न सकिन्छ, तर नाम याद हुँदैन। त्यसैले नाम र तथ्यहरूबाट याद राख्नको लागि निम्नलिखित नियमको प्रयोग गर्नुहोस्। अनुहार राम्रोसँग हेर्नुहोस्, शरीरमा भएको खास कुरा पत्ता लगाउनुहोस्। कुनै निशान, खत, कपालको स्टाइल, नाकको आकार अनुहारमा भएमा कोटी, गर्दन, हात औलाहरू, अब ती खास कुराहरू अनुहारको मानसिक चित्र बनाउनुहोस्, नामबाटै बोलाउनुहोस्।
परिचय पश्चात कुरा गर्दा नाम दोहोऱ्याउनुहोस्। उसको नामको कुनै खास अर्थ छ या छैन ख्याल गर्नुहोस्। त्यसबाट मानसिक चित्र सजिलै बन्न सक्छ। नाम र अनुहार जोडेर कुनै रोचक सम्बन्ध बनाउनुहोस्, त्यसको कल्पना गर्नुहोस्। महत्त्वपूर्ण खनिज पदार्थ, प्रतिक्रियाशील द्रव्य, रसायनहरू याद राख्ने विधि। खनिज पदार्थ, प्रतिक्रियाशील द्रव्य र रसायन याद राख्नको लागि हामी यिनीहरूको रासायनिक नामबाट प्रचलित नाम जोड्नुपर्छ। कर्नलेट एन केसिआई एमजी सिआई 26 CH20। यदि तपाईँ आँखा बन्द गरेर यो सूत्र याद गर्नुभयो भने तपाईँ असम्मसम्म पढ्नुहुन्छ र यसलाई लामो समयसम्म याद गर्न सक्नुहुन्छ। यसलाई आफ्नो स्मरण शक्तिमा स्थायी रूपमा राख्नको लागि हामीले नाम र सूचीमा केही यस्ता सम्बन्धहरू बनाउनु पर्छ। उदाहरणको लागि तल हेर्नुहोस् अथवा तल भनेको जस्तै PMS बनाएर विकल्प बनाउनुहोस्। कर्नालेट कार लाइट, त्यसै गरी KCI put down, MGC 12 magic clown 2, 6ले जो ध्वनि विधिबाट S20 water. सूत्रको विकल्प रूप हुन्छ car light put down magic count to जाओ वाटर। त्यसै गरी मानसिक चित्र कल्पना गर्नुहोस्। कारको लाइटको एक सामु एक क्लाउन जोकर हातमा एक पाट भाटो लिएर बसेको छ। त्यस भाँडोमा म्यागी छ र त्यसै बीचमा दुई क्लाउन आउँछन् र म्याजिक देखेर मुखबाट वाटर पानी भरिन्छ। यस विधिबाट रासायनिक समीकरण पनि याद राख्न सक्नुहुन्छ। एउटा उदाहरण CO2 cone N2 non CO3 कम्ब काइँ 0 2 1 आफ्नो COSO4 किशोर। सिद्धान्त र बुदागत उत्तर याद राख्ने विधि। लामो लामो सिद्धान्त र उत्तर बुदाहरूमा याद राख्नको लागि रोप टप मेथड अत्यन्तै राम्रो छ। यो स्मरण शक्तिको सबैभन्दा अधिक र रोचक एवं सजिलो तरिका। यस विधिमा विद्यार्थी स्वयं उत्तरको एक भाग हुन्छ, त्यसैले उत्तर लामो समयसम्म याद रहिरहन्छ। आवश्यक परेमा सजिलै उत्तर प्राप्त हुन्छ। यो कल्पना शक्तिको माध्यमद्वारा सम्भव बनाउन सकिन्छ। उत्तर अनुसार घटनाक्रमको कल्पना गर्नु रोप टप मेथडको आधिकारिक सिद्धान्त हो। यसमा तपाईँ स्वयं त्यस कल्पनामाथि अर्थात् छतमा उभिनुहुन्छ ताकि तपाईँको सबै घटनाहरूमा नजर परोस्। दोस्रो, तपाईँको कल्पना देखिने शक्ति वा सहभागीसँग प्रत्यक्ष संवाद गर्नुहुन्छ। यसलाई निम्नलिखित उदाहरणबाट हेर्दा तपाईँ स्पष्ट हुन सक्नुहुन्छ। उदाहरण, मानव तपाईँ समाजशास्त्रको विद्यार्थी हुनुहुन्छ। तपाईँलाई ग्रामीण समुदायमा विकास नामक अध्यायमा निम्नलिखित उत्तर याद गर्नुहुन्छ। ग्रामीण समुदायका विकासको लक्ष्य प्राप्तिका लागि निम्नलिखित कुराको महत्त्वपूर्ण भूमिका निभाएका छन्। किसानलाई भारी उपज दिने बीज, अत्याधुनिक कृषि उपकरण, मल, स्वास्थ्य पशु प्रदान गरिएको छ। नहरको निर्माण, कुवा खनाई, पम्प लगाएर सिँचाइ असुविधाहरू सुधार गरिएको छ। तिनमा मलको प्रयोगले बाँझो भूमिलाई कृषि योग्य बनाएको छ। बाढी पहिरो रोक्नका लागि वृक्षारोपणको कार्यक्रम चलाइएको छ। किसानलाई सब्जीहरू एवं फल उब्जाउन उत्पादन वृद्धि गर्नका लागि प्रोत्साहित गरेको छ। कृषिका आधुनिक विधिहरूको ज्ञान प्रदान गरेको छ। स्कुल र प्रौढ शिक्षा केन्द्र खोलिएको छ। स्वास्थ्य रक्षा केन्द्र एवं परिवार कल्याण केन्द्र स्थापित गरेको छ। गाउँलाई विद्युतीकरण गरेको छ। यी बुँदाहरूलाई याद राख्नको लागि तपाईँले कल्पना गर्नुहुन्छ। तपाईँ एक ग्रामीण व्यक्ति हुनुहुन्छ। ग्रामीण पोसाक पहिरेर एक झुपडीको छतमा उभिरहनु भएको छ। अब गाउँको सामान्य दिनचर्या कल्पना गर्नुहोस्। मान्छेहरू काम गर्न गइरहेका छन्। महिला बच्चा एवं घाम तापिरहेका छन्। एकमा पहिलो बुँदा अनुसार किसानलाई भारी उपज दिने बिउ, अत्याधुनिक कृषि उपकरण, मल, स्वास्थ्य पशु प्रदान गरिएको छ। अब कल्पना गर्नुहोस् कि तपाईँ एउटा किसानसँग बिउको बारेमा कुरा गर्दै हुनुहुन्छ। बिउको गुणको जानकारी लिँदै हुनुहुन्छ। बिस्तारै तपाईँ पुरानो र कृषि उपकरण, ट्र्याक्टर र पशु आदिको बारेमा पनि चर्चा गर्नुहुन्छ। दुईमा दोस्रो बुँदा अनुसार झुपडीको छतमा उभिएर तपाईँ एउटा ठूलो नहर देख्दै हुनुहुन्छ। यो नहर भर्खरै खनिएको। तपाईँ प्लम्बरसँग पम्प लगाउने कुरा गर्नुहुन्छ। पम्प लगाउनको कति खर्च हुन्छ यसको तय गर्नुहुन्छ। सही यही प्रक्रिया बाँकी बुँदाका लागि पनि अपनाउन सकिन्छ। उदाहरणको लागि तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जुन झुपडीमाथि तपाईँ उभिरहनु भएको छ त्यसको छेउमा बिजुलीको एउटा खम्बा गाडिएको छ। तपाईँ बिजुली बत्ती बालिरहनु भएको छ। केही अधवयसी उमेरका नारीहरू प्रौढ शिक्षाहरू केन्द्रमा पढ्न गइराखेका छन्। मानव तपाईँले नै उनीहरूलाई पढाउँदै हुनुहुन्छ।
यसरी कल्पनाको प्रयासले तपाई आफ्नो पाठ्य सामग्री जीवन्त गर्न सक्नुहुन्छ, जसबाट विषयवस्तुको छाप तपाईको मनमा राम्रोसँग अंकित हुन्छ। मानौ तपाई केही निराकार विषय विचारको सूची याद गर्न चाहनुहुन्छ वा तपाई आफ्नो भाषण वा प्रस्तुतिको लागि काम गर्दै हुनुहुन्छ। यसको लागि तपाई सबैभन्दा पहिला निराकार विचारलाई वास्तविक वा साकार वस्तुमा दृश्य छविसँग जोडेर कल्पना गर्नुहोस्। यदि तपाईलाई फाइदाको बारेमा कुरा गर्नु छ भने व्यावसायिक ग्राफको कल्पना गर्नुहोस्। यदि तपाईलाई उत्पादन र वितरणको बारेमा उल्लेख गर्नु छ भने एउटा ट्रक वा ट्रेनको कल्पना गर्नुहोस्। यदि तपाई प्रबन्धन तथा व्यवस्थापनको दृष्टिकोण परिवर्तनको कुरा याद राख्न चाहनुहुन्छ भने तपाई शिर झुकाएको एक म्यानेजरको कल्पना गर्न सक्नुहुन्छ। जब तपाईलाई यी विचारहरूको श्रृङ्खला याद गर्नुपर्ने हुन्छ र यी सबै चिजहरू याद गर्नुहोस्, सजिलै तपाईले सम्झन सक्नुहुनेछ। देशको नाम र राजधानीहरू याद गर्ने विधि। देशको नाम र राजधानी याद राख्नको लागि कुनै देशको नाम त्यसको राजधानीको नामसँग जोडेर हेर्नुहोस्। उदाहरण, बुल्गेरियाको राजधानी सोफिया हो। अब व्यक्तिगत अर्थात् पीएमएसबाट यी शब्दहरूको चित्र कल्पना गर्नुहोस्। ती चित्रहरूमा आपसमा जोडिनुहोस्। बुल्गेरिया बुल साँडे लगाइयो, Sofia sofa set, Sofia sofa set. अब तपाई कल्पना गर्नुहोस्, एक बुल साँडे लड्यो र सोफा सेटमा पर्यो। फिजीको राजधानी सुवा हो। फिजीको लागि व्यक्तिगत अर्थ प्रणाली पीएमएस फौजी अर्थात् सेना र रुवाको लागि सुवाको लागि सुवा ठुलो सुई। अब कल्पना गर्नुहोस्, फौजीको हातमा ठूला ठूला सुवा छन् जसको सहाराले उनीहरू लडिरहेका छन्। यसैगरी उनीहरू देशको नाम, राजधानी र तिनका मुद्राहरू आपसी सम्बन्धमा स्थापित गरेर तिनलाई याद राख्न सकिन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हुबहु मैले तपाईँहरूसँग यसरी जुन शब्दबाट तपाईँहरूलाई मैले ध्यान नदिन सक्छु, भरसक सकेसम्म तपाईँहरूलाई मैले यो कुरा जानकारी दिएँ। माइन्ड पावर अथवा स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रको त्यो बुकमा जुन बीके चन्द्रशेखरद्वारा लिखित यो बुकमा तपाईँ पाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूसँग सारांशमा केही कुराहरू बोलेको छु, जस्तो लाग्यो उस्तै कमेन्ट गर्नुहोला। बाँकी समय फेरि पनि भेटौँला। हस्त नमस्कार, शुभ दिन, शुभ पल।